नमस्कार साथीहरू, तपाईलाई नयाँ कुरा सिकाउमा फेरि पनि स्वागत छ। आजको हामी यो भिडियोमा न्याप बार यानि कि मेन मेनु पनि भन्न सक्नुहुन्छ, त्यो चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा तपाईलाई यो भिडियोमा सेयर गर्नेछौँ। यानि कि हामी आज HTML र CSS को थोरै कोडिङ गरेर हामी हाम्रो न्याप बार बनाउने छौँ। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईँले कुनै पनि भिडियो मिस नहोस्। हामी यो च्यानलमा तपाईँलाई वेब डिजाइनिङको एउटा सिम्पल प्रोजेक्टहरूबाट चाहिँ हामी तपाईँलाई HTML, CSS अनि तपाईँलाई फ्युचर भिडियोहरूमा हामी JS को भिडियो अथवा पाइथनको भिडियोहरू बनाउनेछौँ। र पहिला हामी CSS, HTML हरू तपाईँलाई डिटेलमा लैजानेछौँ अनि त्यसपछि वेबसाइट डिजाइनिङको फुल ट्युटोरियलहरू तपाईँमाझ प्रस्तुत गर्नेछौँ। आजको भिडियोमा हामी एउटा मेन मेनु यानि कि न्याप बार मात्र बनाउनेछौँ। त्यसको लागि तपाईँलाई कस्तो न्याप बार यानि कि हामीले कसरी बनाएको छौँ र कस्तो बनाउने भन्ने कुरा तपाईँलाई यो भिडियोमा देखाउँछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले बनाइसकेको छु अलरेडी। यस्तै टाइपको हामी बनाउँछौँ, यानि कि यही बनाउँछौँ, होम, सर्भिस अनि blogs, quote, news, feedback, contact, यसरी चाहिँ बनाउन सकिन्छ। यो कसरी बनाउने भन्ने कुरा म तपाईँलाई देखाउँछु। जस्तै यहाँ हाम्रो ओरेन्ज कलर युज गरेको छ भने यो जुन एउटा स्काई ब्लू यानि कि अलिकति ब्लू टाइपको भएको चाहिँ CYAN भन्ने साइन टाइपको त्यो कलर चाहिँ युज गरेको छ। यसको लागि हामी सर्वप्रथम के गर्छौँ भने एउटा फाइल बनाउँछौँ। त्यसका लागि HTML file बनाउनुहोस् यानि कि एक्सटेन्सन बनाउनुहोस्। मैले यसमा के गरेँ भने न्यू गरेँ, त्यसपछि यसमा सेभ गरेँ। यसमा म के गर्छु भने यसमा मेन मेन्यु भनेर राख्छु, मेन मेन्यु डट HTML भनेर राख्छु किनभने मलाई सजिलो हुन्छ। र त्यसपछि अर्को CSS को फाइल पनि बनाउँछु। त्यो CSS को फाइल बनाउनको लागि कन्ट्रोल एन जे त्यसपछि कन्ट्रोल एस यानि कि सेभ। र त्यसपछि म यहाँ के गर्छु भने स्टाइल राख्छु डट CSS भनेको हाम्रो डिजाइनिङको लागि मैले CSS पनि राखेँ। यहाँ हामी धेरै कोड गर्दैनौँ, CSS र HTML थोरै छोटो कोडिङ गर्छौँ। यदि तपाईँले क्लियर देख्नु भइरहेको छैन भने हामी यसमा जुम गरौँ ताकि तपाईँले धेरै राम्रोसँग क्लियरली देख्न सकोस्। यसमा मैले HTML को सिन्ट्याक्स हालेँ, जस्तै HTML अनि यसमा सिन्ट्याक्स आयो। र हामी के बनाउँदैछौँ भने मेन मेन्यु बनाउँदैछौँ। त्यसको लागि हामी भनेको न्याप बार बनाउँदैछौँ। यसको लागि चाहिँ हामीले के गरेको छ भने बडीमा हामीले गर्नु पर्यो। त्यसको लागि यहाँ home, service, blogs, quote, news, feedback, contacts योहरू चाहिँ याद गर्नु पर्यो किनभने यो हाल्नु पर्यो। त्यसको लागि हामी अनअर्डर्ड लिस्ट युज गर्छौँ। अनअर्डर्ड लिस्टभित्र हामी लिस्ट युज गर्छौँ अनि लिस्ट युज गरिसकेपछि हामी के गर्छौँ भने href use गर्छौँ अनि तपाईँले यो गर्न सक्नुहुन्छ। href use गरिसक्नु भएपछि तपाईँले यो कपी पेस्ट गर्नुहोस् किनभने हामीले जस्तै होमको लागि चाहियो, एउटा होम भयो, त्यसपछि यहाँ के कति कति छ त्यो याद गर्नु जरुरी छ। सरी, फेरि इन्टर गरेँ, मेरो फेरि अर्को आयो मिस्टेक। ओके, अनि त्यसपछि के गर्छु म यसमा मेरो होम छ सायद, त्यसपछि मेरो के छ अर्को सर्भिस ब्लग्स छ। यसमा तपाईँले पनि लेख्न सक्नुहुन्छ तपाईँले आफूले चाहेको चिज। म सर्भिस लेख्छु, सर्भिस, अनि त्यसपछि यसमा मेरो ब्लग्स होला, त्यसपछि मेरो यसमा के छ त्यो हेर्नु पर्यो। ब्लग्स पछि मेरो कोट न्युज छ, कोट, अनि त्यसपछि न्युज छ, न्युज भएपछि मेरो फिडब्याक होला सायद, फिडब्याक, अनि त्यसपछि मेरो अर्को के होला भन्दाखेरि यसमा म कपी पेस्ट गर्छु पहिला, अनि त्यसपछि कन्ट्याक्ट अस होला। जस्तै कन्ट्याक्ट अस, कन्ट्याक्ट अस अनि अस, कन्ट्याक्ट अस छ भनेको तपाईँले यहाँ सबै पाउनुभयो भनेपछि home, service, blogs, quote, news अनि फिडब्याक अनि कन्ट्याक्ट अस यति छ। भनेपछि यो चाहिँ हामीले के गर्ने भन्दाखेरि यस्तो बनाउनु पर्यो। त्यसको लागि हामीले सर्वप्रथम हाम्रो कोड कस्तो भयो त भन्ने कुरा हेर्नु पर्यो। यानि कि तपाईँले देख्न सक्नुहुन्छ अनअर्डर्ड लिस्ट, यदि अनअर्डर्ड लिस्टभित्र लिस्ट गर्यो भने कस्तो आउँछ त भन्दाखेरि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, ओपन इन ब्राउजर गर्नुहोस्, त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ home, service, blogs, quote, news अनि फिडब्याक, कन्ट्याक्ट अस छ त्यहाँ चाहिँ, त्यस्तो देख्न सक्नुहुन्छ। र त्यसपछि हाम्रो चाहिँ यहाँ के मिस्टेक भयो भने कन्ट्याक्ट अस किन मेरो निलो आएन भन्दाखेरि मैले कन्ट्याक्ट असको बाहिर लेखेको रहेछु। अब यानि कि अब चाहिँ भयो। अब मैले यहाँ रिफ्रेस गर्छु। अब रिफ्रेस गर्दाखेरि मेरो कन्ट्याक्ट असमा आयो भनेको लिङ्क हाल्न मिल्यो। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसमा हाम्रो CSS भनेको लिङ्क गरेको छैन। त्यसको लागि हामी के गर्छौँ, style.css छ। यसको लागि हामी हेडरको भित्र यानि कि टाइटलको तल राख्नुहोस् तपाईँले लिङ्क भनेर।
त्यसपछि लिङ्क भनेपछि अनि त्यसपछि स्टाइल राख्नुहोस्, स्टाइल.css भनेर तपाईले राख्न सक्नुहुन्छ अनि सेभ गर्नुहोस्। त्यसपछि यता नि सेभ गर्नुहोस्। त्यसपछि हाम्रो के छ भने हामीले यहाँ बडीभित्र कोड गरेको छौँ भनेपछि यो बडीभित्र कोड गर्दाखेरि हामीले केही बनाउनु पर्ने हुन्छ। यसमा हामीले एउटा छुट्यो, जस्तै डिप पनि हाल्न सक्छौँ। डिप भनेको जस्तै हामीले डिभाइड गर्नु पर्यो, जस्तै सेक्सनहरू डिभाइड गर्दाखेरि अब हामीले एउटा वेबसाइट बनाउने बेला चाहिँ हामीले धेरै डिपको प्रयोग गर्छौँ। यसमा डिप गर्दाखेरि चाहिँ अब हामीले मेन मेनु भनेर नाम राख्न सक्छौँ है। जस्तै त्यस्तै कारणले क्लास राख्छौँ अनि त्यसपछि मेन मेनु भनेर राख्छौँ है त, मेन मेनु भनेर राख्छौँ। त्यसपछि अब के गर्छ भने फेरि यसमा फरक त केही पनि आउँदैन, यसमा चेन्जेस केही पनि आउने होइन। तर हामी के गर्छौँ अब यो एडिट गर्छौँ यो सबै। यसको लागि हामी के गर्छौँ, पहिला हाम्रो CSS ले काम गरिरहेको छ कि छैन भनेर हेर्छौँ। त्यसको लागि बडी राखेँ, बडी जस्तै यहाँ तपाईँको क्लास छैन, यो बडी भनेको हाम्रो क्लास होइन। यदि क्लास छ भने डट हुन्छ, अनि यदि तपाईँको आइडी रिप्रेजेन्ट गरेको छ यानि कि आइडी अनि तपाईँको मेन मेनु छ भने तपाईँले यहाँ ह्याज राखेर अगाडि ह्याज राख्नुपर्ने हुन्छ। म तपाईँलाई अहिले डिटेलमा भन्छु। यहाँ बडी छ, बडीमा जस्तै तपाईँले मार्जिन राख्न सक्नुहुन्छ, मार्जिन अनि तपाईँको यहाँ मार्जिन टप होइन, मार्जिन 0 पिक्सल, 0 पिक्सल मार्जिन राख्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, मैले सेभ गरेर रिफ्रेस गरेँ, यहाँ अलिकति चेन्ज भयो। यदि मैले यो मार्जिनलाई 30 पिक्सल राख्यो भने तपाईँले यहाँ के चेन्ज देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ यता तल डाउन आयो। भनेको मार्जिन भनेको के हो भन्दाखेरि म तपाईँलाई यहाँ देखाउँछु। यहाँ मैले CTRL अनि त्यसपछि सिफ्ट अनि आई थिच्दाखेरि यहाँ के भयो त भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ केलाई चाहिँ मार्जिन केलाई बोर्डर भन्दो रहेछ भन्ने कुरा। मार्जिन भनेको तपाईँको यहाँ देख्न सक्नुहुन्छ यहाँ होमभन्दा बाहिर यानि कि हाम्रो सबैभन्दा यो वेबसाइटको यानि कि यो वेबसाइटको यो भनेको मार्जिन, यो तपाईँले देख्न सक्नुहुन्छ यो 30 पिक्सल भनेको हाम्रो मार्जिन, त्यसपछि बोर्डर आउँछ अनि मात्र प्याडिङ, यो प्याडिङ अनि यो भनेको टेक्स्ट जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइडमा पनि निलो एउटा कलरबाट देखाइरहेको छ, त्यो भनेको हाम्रो एउटा टेक्स्ट हो। अनि त्यसपछि प्याडिङ अनि त्यसपछि बोर्डर र मार्जिन, मार्जिन भनेको हाम्रो बाहिरको। यसमा हामी के गर्छौँ भने फेरि ब्याकमा आउँछौँ र त्यसपछि हामी के गर्छौँ, यसमा मार्जिन भनेको 0 पिक्सल हाल्छौँ, हाम्रो राम्रो देखोस्, अनि प्याडिङ हाल्छौँ। प्याडिङ भनेको हामी 0 पिक्सल नै राख्छौँ, हामीले प्याडिङ भनेको के हो भन्ने पनि देखायौँ। र त्यसपछि हामी के गर्छौँ भने डट मेन मेनु भन्ने छ हाम्रो। मेन मेनु भनेको एउटा क्लास छ, हामीले जस्तै क्लासमा डट लगाउने भनेर भनेको थियो, आइडी छ भने यदि तपाईँले आइडी राख्नुभयो भने तपाईँले त्यहाँ चाहिँ ह्याज राख्नुपर्ने हुन्छ र हाम्रो मेन मेनुमा चाहिँ हामीले डट राख्न सक्छौँ। र यो हाम्रो CSS पनि काम गरिरहेको छ, त्यसै कारणले चाहिँ हाम्रो त्यस्तो टाइपको देखाइरहेको छ। यदि CSS ले काम गरेको छ कि छैन राम्रोसँग, त्यो जस्तै मार्जिनबाट तपाईँले थाहा पाउनु भएन भने यहाँ तपाईँलाई देखाउँछु, यसमा मैले CSS ले काम गरेको छ कि छैन भनेर ब्याकग्राउन्ड भनेर मैले राखेँ, ब्याकग्राउन्ड भनेको येल्लो राखेँ भने जस्तै यहाँ CTRL S गरेर त्यसपछि म यता जान्छु अनि हाम्रो यहाँ लागेको छ कि छैन त्यो थाहा पाउँछ र यसरी थाहा पाउन सकिन्छ। जस्तै तपाईँले CSS ले काम गरिरहेछ कि छैन, तपाईँको लिङ्क चाहिँ राम्रोसँग भइरहेको छ कि छैन भन्ने कुरा। र तपाईँले यहाँ मेन मेन्युमा राख्न पनि सक्नुहुन्छ। जस्तै मेन मेन्युमा तपाईँले यसमा के राख्ने त भन्दाखेरि तपाईँको मेन मेन्युमा यसमा काम गर्नु भए पनि हुन्छ, काम नगर्नु भए पनि हुन्छ, तर हामी मेन मेन्युमा चाहिँ अहिले केही पनि गर्दैनौँ। त्यसपछि हामी के गर्छौँ भने यसमा तपाईँले देख्न सक्नुहुन्छ होम छ र हामीलाई भनेको होम यानि कि हाम्रो के चाहियो होम सर्भिस यसरी आउनु पर्यो। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि त्यसको लागि चाहिँ हाम्रो तपाईँले देख्न सक्नुहुन्छ डिपभित्र UL छ, अनर्डर लिस्ट अनि त्यसपछि लिस्ट छ, त्यसपछि मात्रै हाम्रो ए छ। भनेपछि UL LI यो भएको टेक्स्टहरूलाई चाहिँ हामी एउटा हरिजेन्टलमा लग्नु पर्यो, यानि कि हाम्रो यो भर्टिकल लाइनमा छ, हामी हरिजेन्टली कसरी लग्न सकिन्छ भन्दाखेरि सजिलो तरिकाबाट हामीले लग्न सकिन्छ। कसरी भन्दाखेरि यहाँ UL गर्नुहोस्, त्यसपछि LI गर्नुहोस्, त्यसपछि यस्तो गर्नुहोस्, त्यसपछि फ्लोट गरेर हामीले लेफ्ट भनेर भन्न सक्छौँ। लेफ्ट गर्दाखेरि तपाईँले यहाँ के फरक देख्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो यहाँ लेफ्टमा आइसकेको छ। र लेफ्ट तपाईँलाई यो देखाउनुभन्दा अगाडि म के गर्छु भने यो एउटा यहाँ सर्कल छ यानि कि डट छ, यो डट कसरी हटाउन सकिन्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। त्यसको लागि यहाँ पहिला यो हटाउनुहोस् किनभने क्लियरली देखोस्। यसको लागि म फेरि यसमा जान्छु, मैले कमेन्ट गरेको छु त्यसै कारणले यस्तो देखिन्छ। अब यो डट कसरी हटाउने भन्दाखेरि यसमा तपाईँले लिस्ट स्टाइल गर्नुहोस् अनि त्यसपछि नन गर्नुहोस् अनि सेभ गर्नुहोस्, त्यसपछि फेरि यसमा रिफ्रेस गर्नुहोस्, यहाँ डट हटिसकेको छ।
अब यसपछि तपाईले यहाँ के गर्नुस् भने फेरि हामीलाई राम्रोसँग चाहिन्छ भनेको फ्लोट लेफ्ट भनेको हामीलाई हरिजोन्टली चाहियो, त्यसै कारणले फ्लोट लेफ्ट गरौँ। त्यसपछि यहाँ आइसकेको छ। र अब हाम्रो होम सर्भिस ब्लक यहाँ छोएको छ, एउटै सँगै जोडेको छ। अब यसलाई ग्याप ग्यापमा राख्नु पर्यो भनेको होम सर्भिस ब्लक कोड कसरी राख्न सकिन्छ भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के राख्छ भने मार्जिन राइट पनि राख्न सक्नुहुन्छ। यसमा मार्जिन राइट नराख्नुहोस् अहिले, किनभने अहिले म तपाईलाई देखाउँछु मार्जिन राइटको काम अर्कै हुन्छ। मार्जिन चाहिँ के कति राखौँ भने मार्जिन 20 पिक्सल राखौँ। त्यो 20 पिक्सल मार्जिन राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको अलिकति तल आउँछ, डाउन भनेको तपाईले देख्न सक्नुहुन्छ चेन्ज अलिकति तल आयो भनेको। अब यति मात्र नभई हामी प्याडिङ पनि राख्छौँ, प्याडिङ 20 पिक्सल राख्छौँ। प्याडिङ 20 पिक्सल राखिसकेपछि यहाँ तपाईले के फरक देख्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो यहाँ अलिकति झन् अलि एउटा क्लियरली आयो। तर हाम्रो यहाँ के छ भन्दाखेरि यहाँ अन्डरलाइन छ। यो अन्डरलाइन कसरी हटाउन सकिन्छ भन्दाखेरि यसलाई चाहिँ हामी बोल्ड राख्नुपर्ने हुन्छ अनि त्यसपछि यो अन्डरलाइन हटाउनु पर्ने हुन्छ। त्यसको लागि हामी सर्वप्रथम के गर्छौँ भने हामी यसलाई चाहिँ पहिला यसमा केही पनि गर्दैनौँ, हामी तल जान्छौँ सिधै एउटा युएल अनि त्यसपछि हाम्रो चाहिँ केलाई गर्ने भन्दाखेरि हामी युएल यानि कि लिस्टभित्रको, यानि कि हाम्रो युएल भनेको लिस्टभित्रको तपाईले यहाँ देख्न सक्नुहुन्छ अनअर्डर्ड लिस्ट अनि लिस्टको अनि ए यानि कि एच3 भित्रको चाहिँ एडिट गर्नेवाला छौँ भनेको। त्यसको लागि चाहिँ हामी कोडिङ गर्छौँ। त्यसको लागि के गर्न सक्छौँ भने युएल अनि एलआई अनि त्यसपछि एलआई, त्यसपछि हामी यसमा पहिला अन्डरलाइन हटाउँछौँ। त्यसको लागि टेक्स्ट डेकोरेसन नन राख्छौँ। त्यसपछि तपाईले के देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ यो अन्डरलाइन हट्यो। अब के गर्छौँ भने हामी यसलाई चाहिँ फन्ट फ्यामिली राख्छौँ। फन्ट फ्यामिली सेन्स सेरिफ यो भन्दा पनि तपाईलाई एउटा देखाउँछु पहिला फन्ट साइजबाट। फन्ट साइज मैले 30 पिक्सल राखेँ। फन्ट साइज 30 पिक्सल राखेँ भने के देखिन्छ भन्दाखेरि यसमा अलिकति यो ठुलो आयो भनेपछि फन्ट साइज राख्दाखेरि यस्तो भयो। यदि मैले फन्ट साइज राखिसकेपछि मैले फन्ट फ्यामिली राख्छु अनि त्यसपछि सेन्स सेरिफ राखेपछि सेभ गर्छु अनि त्यसपछि यहाँ तपाईले के कस्तो देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ फन्ट फ्यामिली सेन्स सेरिफ अलिकति छुट्टै आयो टेक्स्टको, यानि कि फन्ट फ्यामिली हामीले छुट्टै राख्यौँ। अब हामी के गर्छौँ भने यसमा फन्ट वेट पनि राख्छौँ। फन्ट वेट भनेको यसमा फन्ट वेट पनि राख्छौँ। त्यसपछि फन्ट वेटमा चाहिँ हामी बोल्ड राख्छौँ। त्यसपछि यो चाहिँ के हुन्छ, बोल्ड हुन्छ। हामीलाई किन भन्दाखेरि यहाँ पनि बोल्ड छ, तर यहाँ तपाईले देख्न सक्नुहुन्छ सानो छ। यसमा बोल्ड राख्दाखेरि हाम्रो यो बोल्ड आयो र हाम्रो यो ठुलो जस्तो आइरहेछ, हामीले जुम गरेको छौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि हाम्रो अर्को नेक्स्टमा जान्छौँ। हामी यसमा पहिला के के एडिट गर्छौँ, त्यसपछि अझै राम्रो बनाउँछौँ। त्यसको लागि हामी के गर्छौँ, पहिला होभर राख्छौँ। होभर भनेको जस्तै के हो भन्दाखेरि हामीले होभर भनेको कस्तो हो भन्दाखेरि मेन मेनुमा गयो, होभर भनेको यस जस्तै होम छ, मैले यता गयो भने अर्को कलर आउँछ, यो भनेको होभर हो। यो कसरी राख्न सकिन्छ भन्ने कुरा म तपाईलाई देखाउँछु। गर्छ भने अब युएल भित्रको एलआई भित्रको अनि त्यसपछि होभर भनेर तपाईले राख्नुहोस्। होभर भनेको राख्नु भइसकेपछि ब्याकग्राउन्ड कलर के राख्नुहोस्, साइन भन्ने राख्नुहोस्। साइन भन्ने राख्नु भइसकेपछि यहाँ तपाईले के फरक देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ आउनुहोस् अनि त्यसपछि यहाँ केही पनि फरक देख्नु भएको छ कि छैन। यहाँ मैले होभर गर्दाखेरि यहाँ यस्तो आयो भनेको अब चाहिँ हामीलाई के चाहियो भने होमको पछाडि यानि कि हाम्रो यो टाइपको चाहियो भनेको होमको पछाडि यस्तो ओरेन्ज कलरको छ भनेको यो कलर भनेको ओरेन्ज छ, तर हामीले यस जब होभर गर्छ तब यस्तो अर्को कलर आउँछ। यहाँ अर्को कलर आइसकेको छ तर हाम्रो पछाडि ओरेन्ज कलर आइसकेको छैन। भनेपछि हामी के गर्छौँ भने यसमा ब्याकग्राउन्ड कलर राख्छौँ। ब्याकग्राउन्ड कलरमा के राख्छौँ भने हामी ओरेन्ज राख्छौँ, किनभने ओरेन्ज होस्। त्यसको लागि हामी फेरि यसमा रिफ्रेस गर्छौँ। तपाईले यहाँ के फरक देख्नुभयो भन्दाखेरि यहाँ ओरेन्ज आइसकेको छ। अब हामी यसपछि हामी के राख्छौँ भने जस्तै मार्जिन हाम्रो धेरै आइसकेको छ, त्यसपछि हामी बोर्डर रेडियस भन्छौँ। बोर्डर रेडियस राख्दाखेरि जस्तै बोर्डर रेडियस 10 पिक्सल राखेँ। बोर्डर रेडियस 10 पिक्सल राखिसकेपछि यहाँ तपाईले के फरक देख्न सक्नुभयो भन्दाखेरि यहाँ अलिकति यस्तो टाइपको देख्न सक्नुभयो भनेको सेम टु सेम आइसक्यो। तर यसमा के छ, यसमा कलर चाहिँ अर्को छ, यानि कि हाम्रो यो ब्ल्याक कलरमा छ तर यसमा चाहिँ कलर छुट्टै छ। यो कलर कसरी चेन्ज गर्ने हो भन्दाखेरि हामीले जस्तै यहाँ कलर अनि त्यसपछि तपाईले यहाँ यसमा नगरे नि भयो, तपाईले यहाँ कलर भनेर राख्न पनि सक्नुहुन्छ, यसमा कलर भनेर पनि राख्न सक्नुहुन्छ, यसमा ब्ल्याक राख्नु। अनि ब्ल्याक राख्नु भइसकेपछि यहाँ तपाईले के कस्तो चेन्ज आउँछ भन्ने कुरा तपाईले यहाँ हेर्न सक्नुहुन्छ। ब्ल्याक आइसकेको छ, यसरी राख्न सक्नुहुन्छ। र अर्को हाम्रो यहाँ धेरै ग्याप छ, यो ग्यापलाई चाहिँ कसरी हटाउन सकिन्छ भन्ने कुरा यसमा चाहिँ अब मार्जिनको काम गर्छौँ, यानि कि फन्ट साइज पनि कम गर्छौँ, फन्ट साइज 20 पिक्सल राख्छौँ ताकि हाम्रो राम्रो देखोस्। त्यसको लागि हामीले फन्ट साइज पनि घटायौँ। अब यसमा मार्जिनको काम नराम्रो देखिरहेको छ मार्जिनले गर्दा, त्यसै कारणले हामी मार्जिनलाई के गर्छौँ, 10 पिक्सल मात्रै राखिदिन्छौँ। यसमा मार्जिन भन्दा नि यसमा मार्जिन 10 पिक्सल राख्दाखेरि हामीले यस्तै देखियो, यानि कि जस्तो यहाँ तपाईले देख्नु भइरहेछ त्यस्तै भयो। तर यसमा हामी मार्जिन 10 पिक्सल राख्दाखेरि पनि नराम्रो देखियो, त्यसै कारणले हामी मार्जिन 5 पिक्सल राख्न सक्छौँ। यसरी चाहिँ तपाईले आफै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ कोड हाम्रो। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ home, service, blog, code, news अनि फिडब्याक यस्तै टाइपको यहाँ पनि भइसकेको छ। यसरी चाहिँ तपाईले आफ्नो कोडिङ स्किलहरू बढाउन जान सक्नुहुन्छ, यसरी एडिट गर्न सक्नुहुन्छ, आफै आफै प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ कहाँ के राख्दाखेरि कस्तो हुँदो रहेछ भनेर तपाईले इन्सपेक्ट गरेर पनि हेर्न सक्नुहुन्छ। यो जस्तै कन्ट्रोल सिफ्ट अनि आई थिच्नु भइसकेपछि मार्जिन केलाई भनिन्छ, अनि यो बोर्डर केलाई भनिन्छ, अनि त्यसपछि यो प्याडिङ भनेको के रहेछ भन्ने कुरा हरेक चिज तपाईले थाहा पाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईले धेरै कुराहरू आफैले प्र्याक्टिस गर्दै जानु भइसकेपछि धेरै कुराहरू आफैले बुझ्न सक्नुहुन्छ। यो कोडलाई तपाईले मेरो भिडियो हेरेर प्र्याक्टिस गरिसक्नु भएपछि तपाईले आफै पनि नहेरिकन प्र्याक्टिस गर्नुहोस् र यो कोड तपाईले डिस्क्रिप्सन लिङ्कमा जानुहोस् र लिङ्कमा हामी वेबसाइटको लिङ्क राखिदिन्छौँ, त्यो वेबसाइटमा गएर तपाईले यो कोड चाहिँ लिन सक्नुहुन्छ। र यति भन्दै आजको भिडियो हामी यसमै राख्छौँ। हामी नेक्स्ट भिडियोमा तपाईलाई योभन्दा एडभान्स नेभिगेसन बार र त्यसपछि हामी ब्याकग्राउन्ड हालेर त्यसपछि हामी धेरै कुराहरू तपाईलाई देखाउनेछौँ। यानि कि हाम्रो यो ट्युटोरियल एउटा होम मेन मेनुको ट्युटोरियल चाहिँ हामी एउटा मात्र होइन कि हामी धेरै प्रकारको ट्युटोरियलहरू बनाउनेछौँ। हामीले प्रिभियस भिडियोमा HTML form कसरी बनाउन सकिन्छ भन्ने कुरो तपाईलाई सेयर गरेको थियो। हामी नेक्स्ट भिडियोहरूमा अझ त्योभन्दा एडभान्स CSS लगाएर हामी फर्महरू बनाउनेदेखि लिएर हामी सानो सानो प्रोजेक्टबाट हामी एउटा वेबसाइट कसरी स्क्रचबाट बनाउन सकिन्छ, यानि कि तपाईले केही कोडिङ सिक्नु भएको छ भने त्यो कोडिङबाटै तपाईले आफ्नो स्किललाई बढाउनको लागि यानि कि प्रोजेक्ट गर्दै कसरी रियलमा एप्लाई गर्न सकिन्छ तपाईले पढ्नुभएको कोडिङहरू भन्ने कुरा तपाईलाई डिटेलमा बुझाउनेछौँ। यति भन्दै हाम्रो आजको भिडियो यहीँ एन्ड गर्छौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईले कुनै पनि भिडियो मिस नहोस्। तपाईको परिवार खुसी रहोस्, सुखी रहोस् अनि सफल रहोस्। धन्यवाद।